ल सबैजनालाई नमस्कार छ है कोसालेको तर्फदेखि।
भाइ कति त स्वाट स्वाट
आज पनि हामी फेरि माछा कति खुट्टे माछा छ खुट्टे माछा मार्न जान आँटेको छौँ है।
स्वाट कि स्वाट पो त तास खेल्न स्वाट टिकट हान्ने हिँडेको
सकुटे माछा।
अस्ति नै चाहिँ माछै मारेको, अहिले चाहिँ छ खुट्टे माछा झिँगे माछा अरे।
आज झिके माछा
अर्कै खोलामा जाँदैछौँ, पहिलाको खोलाभन्दा छुट्टै ठाउँमा। अब गएर ककनी खोलामा जाँदैछौँ अनि त्यहाँदेखि हाम्रो भ्लगहरू होइन इन्जोय गर्नु होला।
मन परे लाइक र सब्सक्राइब ठोक्नु होला।
आज अनि स्पेसल मान्छे देखाउने यहाँ।
स्पेसलको
यहाँ मिस्टर कुशल सर।
ए आजको
ल समात्यो त।
यसरी भइसके भयो यहाँ। आजको स्पेसल चाहिँ म हो। माछा छखुटे माछा मार्नु जाँदैछौँ हामी चाहिँ, होइन केटा हो?
अनि उयो पनि देखाइदिनु त विजय जोशीको आइदिनु
छ खुट्टे भन्दा धेर खुट्टा हुन्छ होला।
कतिवटा हुन्छ झिङ्गे माछा होइन?
आज कति मारिन्छ होला?
हेलो ब्युटिफुल साथीहरू, के छ खबर खबर तिमीहरूको?
4-5 केजी मारिन्छ होला।
अहिले भाइ भन्छ त्यहाँ के हो कोसल हिँड्ने के थाहा नै।
हामी चाहिँ अहिले यहाँनिर चौडे आइसकेका छौँ। केटाहरू पुरै डनाडन बसिरहेको छ भित्र।
त्यो गो
एकजना चाहिँ त्यहाँ कोक किन्नु गएको छ, स्प्राइटहरू। ओ जीवन है, मलाई एउटा चाउचाउ ल्याइदे है। चाउचाउ ले ल एउटा। वाइ वाइ भरे भोक लाग्छ क्या।
मलाई पनि एउटाले
चिसो पानी लिएन एउटा यार।
चक्लेट खानु मन लाग्यो मलाई, चक्लेट खानु भोक लाग्यो।
करक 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 भरे चक्को कुरुङ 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 खानुपर्छ।
हिजो पनि भात खाएन, आज पनि
अनि केटाहरू आज के माछा टन्नै मार्ने विचारमा छौँ हामी।
खोइ आज त
जनको 1 केजी मार्ने हो त आज।
सुँगुर त अनि यतै हेरिरहेछ त, झोक्राइरहेछ त यार, यहाँ आएर यता बाहिर हेरेरै बसिरहेछ।
आफ्नै गाउँ भनेर हो नि त।
ससुराली हो, ससुराली हो।
ल हामी चाहिँ अब चाहिँ लोकेसनमा आइसक्यौँ। गाडी चाहिँ यहाँ कुनामा पार्किङ गरेका छौँ।
हामीलाई हिँडेको देखायो केटाहरू, यता
अनि यतादेखि आएको, यता कता जाने हो कता जाने हो, केटाहरू चाहिँ पुरै लागिरहेछ। आज के हो रमाइलो हुन्छ जस्तो छ।
गर्नुपर्छ। आयो सन्डेलाई
सन्डे भन्छ त यो त फेरि के बजेको है?
करेन्ट
करेन्ट पनि बज्छ रहेछ नि।
सप्लाई भएको नि
च्यार गर्छ त।
त्यति होला नि त त्यहाँनिर। अब मान्नेमा त अनेक अनेक जाना
खोइ कहाँनिर हो जानुपर्ने चाहिँ?
ए खोला खाने अब
यही खोलामा मार्नुपर्छ, मासतिर त गाउँ रहेछ। यो त अति बजिरहेछ है यो। सरकारको ध्यान जाओस् रेग्ला।
थारूले चाहिँ अनाज के भयो गैँडा छिरेछ क्या ठुलो।
एक भिट ल मासले चप्पल अरूको लगाएर आएछ यार भयो।
यहाँ
अब चिप्लिने खालको
यो पल्टा न है, यो पल्टा जिम गरेको मान्छे खोइ।
के हेरेको छ तँलाई यस्तो झिँगे त सेतो सेतो हुन्छ क्या, छैन झिँगे बाँकी राख्छ होला त यतातिर मान्छेले होइन। जामेको खोला मात्र हुन्छ क्या झिँगे त, एउटै त देखेको छैन झिँगे त छ क्या त। अब
यहाँ चाहिँ होला होइन, बुदुना रहेछ है यतातिर त। पक्रिस मैले देखेको त्यहाँ एउटा फुल्का थियो, कता गयो त्यो? हो।
यस्तै हो झिँगे चाहिँ आज मारा चाहिँ कडाइ होला जस्तो है। घामले यहाँ चाहिँ झिँगे त टन्न पक्रिनु ल। यहाँ चाहिँ झिङ्गे खत्रै पक्रेको है। अन्डरग्राउन्डदेखि पनि लुक्स त्यसले हाल्ने मार्छ है, झुल बोकेर बस्छ नि।
मैले भन्दैछु।
ल भयो। अब यहाँनिर मार्नु पर्ला ल। माछा धुमधाम मार्दैछ है केटाहरूले। यो चप्पल त प्ल्यात्तै निक्लेको त यार, छट। यार यो चप्पल माछाले लिएर आएर झुकिएर अर्को लाउनु पऱ्यो भनेको। साला चिसो नि चिसो नि।
माछा त्यसरी पर्छ र भित्र।
के गरे यार,
त्यहाँ माथि चाहिँ छ क्या,
के गरेर सर?
हिँडेको। ओ ब्यागहरू खोइ ओइ।
यहाँ तल छ त त्यहाँ।
यसो गरौँ न त केटा, यहाँ थुनेर यहाँदेखि पानी लगौँ त उता
यहाँ त छैन हौ।
छैन त त्यहाँ माछै छैन अनि।
को यहाँ?
हुन्छ नि, अहिले मारेपछि भइहाल्छ।
यहाँ होइन।
केटाहरू माछा मार्दैछ, म चाहिँ यहाँ बिछाउँदैछु। यता केटाहरू देख्न सक्नुहुन्छ। ए झिँगे झिँगे यत्रो यत्रो झिँगे भन्दैछ। म चाहिँ यहाँ सुतिरहेको छु किनभने टाउको हल्का दुखिरहेछ। यहाँनिर घामले छेकिरहेछ हल्का हल्का परागर। खोला चाहिँ यही छ। ओ असाला चाहिँ पाइँदैन यता।
समुद्र हो र पाइँदैन।
अच्छा यो समुद्रमा असाला पाउँछ बाउला
ए आमा कत्रो यार यो त।
अनि कत्रो छ कत्रो सेलरोटी जत्रो। टाउको दुखेकै मलाई चाहिँ होइन घामले पोलेर, नभए म पनि यसो एक्टिभ त भइहाल्थेँ हो। घामले पोलेर टाउको दुख्ने जस्तो हो।
कत्रो छ यो त। खुट्टा पनि
यिनीहरूले 25 केजी जति मार्छ होला। उनीहरूको हाउभाउ सुनेर त निकै खतरैमा मार्छ जस्तो लागिसक्यो।
टोक्दैन। टोक्दैन क्या। तिनवटा ए चार पाँचवटा सक्दो रहेछ राम्रो भयो।
राम राम अब जानै पऱ्यो हेर्नु यार।
यसमा
यसले त ठुलै भयो माटोले साउन्ड निकाले त। ओइ केटा चप्पल यतै छोडेर जाऊँ न, भरे त्यतिकै झरौँ। त्यो माथिदेखि निस्किने ठाउँ छ।
एकछिन छैन। ए भित्र परेको यो त छेउमा आइपुग्छ कि
अँ म सानो मारेको रहेन त।
पोख्न पानी अलिक घटाउँ यहाँ।
यहाँ बिटो खाइकन एकदम यहाँ क्या साँच्ची एउटा
कत्रो रहेछ होइन।
मारे
ओइ
यो त हिँडेर गइहाल्छ नि जिब्रे,
कहाँ जान? ए टोक्छ कि क्या?
रोक्दैन चिक्नु। त्यो जिनिस उता
कति रहेछ यार यहाँनिर मुला?
हुन्छ कि यहाँनिर देखिँदैन नि त खासमा। अलिक पानी घटाउनु छोड त यतातिर है।
ला त जीवन यो भिडियो बना त
यसले आइदिएछ मुख चाहिँ धुने एकचोटि फ्रेस हुन्छ आँखा त।
उयो अलिक खबिल्ला खानु न त्यो।
धुन्न।
ल हाम्रो गाई चल्ली झिङ्गे माछा मार्दैछ। ए यो त अगाडिबाट है पछाडि गर त्यसरी।
अँ
मेरो पो भइरहेको ठुलो रहेछ यार त्यहाँनिर।
हुन्छ क्या होइन।
कस्तो टाँसिएको यो आँखा।
गाइजहरूले झिङ्गे माछा समात्दैछ। ल्याइस् ल्याइ
खै आँखा के छिरो
ल्याएपछि ल्याएन यहाँ। उहाँ रहेछ त, आएछ त।
एउटा आएको जस्तो लागेको
उयो हाल्दै खोइ हौ कहाँ हरायो?
यसो होइन, म यहाँ सरर ल्याउँछु होइन।
सरर ल्याउँछ होइन, त यहाँनिर बसेर त्यो सिन्कालाई कता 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 घोच ल।
झिङ्गे माछा त्यही
उठाइदियो।
भेटिनस्?
भेटाइसक्यो।
एउटा माछाले पारेको माछा नभेटाएको
जा पल्लोपट्टि, यहाँ तल होइन।
कहाँ
भित्रभित्रभित्र हिँड्दैछ घाँस।
त्यसलाई चाहिँ धमिलो पार्न नआउने रहेछ होइन?
घोज घोज घोज। खै माछाहरू खै।
एउटा यता आएको थियो
त्यो त हो, त्यो आइसकेको छ एउटा।
सानो छ तर
जत्रो पनि हाल्न।
यसो गर, यो यहाँदेखि पानी आएर माछाहरू। लाम्टा जस्तो के साह्रो डह्रो डह्रो हौ।
यस्तो यस्तोमा गऱ्यो भने यस्तो यस्तो पनि निस्किन्छ क्या पुच्च होइन।
माछा त त्यहीँ छ क्या?
कहाँ
छैन, मैले हेरेको छैन।
यो के साह्रो डह्रो यो ढुङ्गा।
सब ढुङ्गा चेपेर होइन, ढुङ्गाले सब चेपेर कस्तो डह्रो बनाएको अहिले नै मैले
ए फुट्छ नि फेरि।
केटाहरूले मासु धम्लाउँदैछ क्या।
होइन होइन, झुलले नै गर्ने, त्यो हातले हुँदैन क्या।
ए दुइटा एकैचोटि गएको।
उहीँ हाल्न।
प्लास्टिक हाल सिधै
ए
ए दुइटा ल्याएर देखेको छु
लाटो हुन्छ त, त्यो हुँदो रहेछ होइन यिनीहरू।
तलतिर होइन।
मैले दुइटा पक्रिनु सफल भयो त अनि
नपरे त यहाँ 9 10वटा निक्ल्यो है।
हुन्छ क्या त्यहाँ चाहिँ माछाहरू।
तिनीहरू कहाँ गयो? मार्दैन।
निक्ले तल त्यो कुरभित्र लुकिहाल्छ क्या,
ए हल्का पानी हालेर त उछिनेर
फेरि निकाल्नु पर्यो।
माथि आयो, माथि आयो आयो आयो। ले ले कुनामै ले। ऊ त्यहीँ छ। के गरेको यो गाँठो खालको?
को
किन फालेको त्यसरी मलाई माथि आएको थियो?
खुट्टै जान्छ भनेर कत्रो ठुलो छ है।
बौलाउन के लाग्छ र बौलाएपछि भनेको थियो।
छैन यो त ऊ अठ्याउन आँटिरहेको दिएको छैन, फुत्त फाल्छ मलाई भाग्ने जस्तो
यहीँ झरेला फेरि।
यता गयो होला क्या। अलिक अर्को खालको रहेछ तर एउटा मालुम रे उम्क्यो है।
उतातिर गएको अनि पानी छैन र फाल्नु पनि।
यतातिर गयो कि कता यार,
पागल जस्तो
झराइ भने चिक्ने कत्रो ठुलो थियो।
अरू खोज्छ नि।
छुट्टिएको छ है त्यो त।
यहाँ चेपिरहेछ कि
ए त्यत्रो ठुलो उम्काउने हो त।
ए खुट्टा पो यसो हेर्छु त, खुट्टा जस्तै ए परेको थियो। किन बुझ्नु न।
खै
हा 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 हा। यो झेक्नेहरूले मारिरहेछ माछा। म चाहिँ फेरि ढल्किँदैछु यहाँ शीतलतिर, किनभने तपाईँहरूलाई थाहा भएकै कुरा हो, मेरो टाउको हल्का झ्याउ भइरहेछ। ओके,
अहिलेसम्म यही हो।
वाइड एङ्गलदेखि जसरी हो।
ए टोपी खोयो, यसको टोपी अरे चौधरी गएर कालो हुन्छ यो।
कसको?
त्यो टोपी दिएन।
कति माऱ्यो केटा हो? 1 केजी भयो।
माथितिर नजाने? माथितिर छैन त, खोला पनि अर्कोतिर।
अब अर्को खोलामा छिर्ने हो के,
माथितिर सबै हेरेर आइसक्यो।
तलको खोलामा।
हेरेर देखिन्न कि जहाँ छ यो त।
नबोल, त्यो ठुलो भुँडी भन्दा अलिक माथितिर
अल्छी गरिहाल। अब बसेर खाउँ नि अब।
केटाहरूले माछा मछुवारा त बनायो बनायो, अब जङ्गली पनि बनाउने थियो। कहाँ झोरदेखि निक्लिनु पर्ने, कता निक्लिनु पर्ने हो? दिपकै ढिलो गरेर कस्तो अल्छेको यार। रोड यहीँ रहेछ फेरि, खोलामा हिँड्न,
थाकेर हिँडेको केटाहरू ढिलो मारे।
हान्न थाल्दैन।
अब हान्ने
कति बज्यो र? अब हानेपछि त फेरि घर हो त फेरि।
कति भयो त है?
1:30 पो भइसक्यो त।
जाऊँ गाडी बाट्नु यहाँ त।
रोडमा बसेर खाँदा लाज लाग्दैन त। जाँदैन
कसले त्यो पकाउनु कहाँ चाहिँ पकाउनु भयो?
खोला छ क्या तलतिर, तल खोलामा चाहिँ माछा छ।
के त यो त सक्यो।
ठुलो हाम्रो क्रान्तिपछि यहाँ केटाहरू खाजा खाँदैछ है।
नयाँको त हो म खाएको मैले। अनि यो दुइटा पक्यो हुन्छ
यो केटाहरू त अनि माछा मारेर कम खाजा खाइ बेसी भयो त यार। यत्रो मिनट पनि माछा मारेको थिएन, त्यत्रो मिनट खाजा खाइरहेको।
माछा मेरोमा टन्नै छ माछा 5वटा।
दाइको घरकोमा चाहिँ अगाडि चाहिँ क्या के भन्छ त्यो स्क्रिनमा चाहिँ लाइनै राखेर फोटो खिचेर हाल्ने।
हेर्दा माछा पेट्रोलभरि आएको थिएन यार।
आफै हेर्दै आफै हाल्नु।
भन त।
अनुहारमा लात्दै दिन्छु चिक्नेलाई त, कस्तो बेहोरा खोजेको रहेछ।
होइन त्यो
छोडिदिए
नाङ्गे सोना नाङ्गे हिँड्छ
ल हामी त यहाँ यति मारे केटाहरूले,
ए भुटेको मिठो
त्यही त छोड्ने।
ए गङ्गेडे फाल्दिएको
झिँगे सिँगे मारेछ।
खोइ माटो त्यत्रो मेहनतले पक्रेको
ल अब चाहिँ हामी घर लाग्न आँटेको छौँ।
होइन कि
आज
तार
पक्रेको धेरै राम्रो हुन्छ क्या, मुला
फेरि केटाहरूले खायो।
लु राखेँ ल
ल
तागतिलो चिज हो अरे साँच्चै भनेर।
गङ्गेडा कस्तो मिठो हुन्छ है।
यसले खान्छ अरे आज एक छाक।
त्यसको त्यो जिउभन्दा खुट्टा खाँदा कम मजा आउँछ।
म खाँदैछु झिङ्गे माछा।
ल हामी चाहिँ अब घर लाग्यौँ है त साथी हो, साथी हो घर जाउँ न चाहिँ।
आजको गन्तव्य छ। कहीँ म भागलाई चाहिँ गरेर लिन्छ कहाँ
भाग लाग्छ नि त, के छ?
होइन यो दुम्सीको होइन यो।
रोटै रोट हिँड्दैछ। ओए दुम्सीको यहाँ काँडा पनि भेटिसकेको छ हामीले।
अब के होला जस्तो छ केटा, दुम्सी नै भेट्यो भने त मामाको यस्तो काँडा त माछालाई सयौँमा निकालिन्छ हामी।
अब के होला जस्तो हो। हाई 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 हाई,
त्यत्तिकै चाहिँ हुनु पर्दैन।
गाडी कहाँ राखेको छौँ हामीले?
ओ पर यो ठ्याक्कै खोल्साको यो बिचमा पनि। ओइ ला बरु रेसले हान्छ माछा।
मरि
मारे जाँदा त्यो दुम्सीको काँडा खासै छैन, यसले भुँडी भुँडी खोज्दैन यसको।
अँ ल माछा आइछ म
यहाँ त्यतिर
अझै प्यार गर्दो रहेछ होइन यो। नेपाल सरकारको ध्यान जाओस् सर यसमा।
नेपाल सरकार झन् यहाँ तिहार गर्दैछ है यो।
नेपाल सरकारको ध्यान जाओस्। बालेन सरकारको।
यसरी नि धेरै बेर तिहार गऱ्यो भने ढुङ्गाले हान्नु हामी डिस्टर्ब भइरहेछ हामीलाई। बनाएर भन्नु मिल्दैन र मात्र।
अहिले माछिने तेरो त छ नि निकालेर।
के गरेको हेर त, खोलामा के गरेको हेर त।
ओ यो धार्दैछ यहाँ पनि रहेछ। अर्को नै फेला पार्नु, दो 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 they दो अर्को नै फेला पार्दैछ।
अरे लु अर्को नै फेला पारिसकेको छ, दुईवटा भएपछि अब बिस्तारै केटाहरूले उनी फेला पार्छ दुम्सी नि।
अनि टक्क दो हुँदैछ। दुम्सी नै फेला पारिन्छ होइन। ल
हेर्दै जा अर्को पनि भेट्छ होला।
झार्दै हिँडेछ होइन दाजु।
यहीँ रहेछ अर्को खोलामा भन्छ मासले कोप्छ मासले।
यही त भन्दैछु, त्यो खोल्सादेखि यहाँनिर भन्दैछु जान। ऊ नेपाल सरकारको यो पोलमा पनि ध्यान जाओस्।
यहाँ तिहार गर्दैछ होइन फेरि।
ओइ आज दादा के अरे उयो कपाल काट्ने थियो दिन मेरो बाँसलाई
हाम्रो गाडी चाहिँ त्यहाँ।
म काटिदिन्छु नि त।
कपाल काट्नु पर्ने थियो। ए मसँग त पैसा नभएपछि विचार हुँदैन है चिक्ने। यहाँनिर पानी रहेछ त हेर्दा।
त्यसरी कसरी खान्छ उम्क्यो भने केटाहरूलाई फेरि जोड्नु गाह्रो पर्ला नि फेरि।
निकाल्नु म के निकाल्नु?
अरू त जान्दैन नि त। ए भिडियो गर्दै पछि भाइरल हुन्छ जहाँ
ओए ती बोतलमा छ हौ पानी।
चिसो हुन्छ नि त यो।
हामी फ्रिजबाट खान्छौँ अर्ग्यानिक। के भन्न चाहन्छु त्यो विचार है।
ऊ पर रहेछ, पर जानु पऱ्यो म त।
दुईवटा भन् अहिले अब भाइले 500 रुपियाँ खर्च भइहाल्यो।
हेर्नुहोस् त यहाँ गाडी फोहोर सरी भएको।
लालपुर।
पानी खानु जाँदैछु म चाहिँ।
फेरि आएर म लाग्छु नि, काम लाग्छ।
किरकिरे धारा रहेछ यार। होइन कति सानो जाँठो यो, पानी घोप्टो गर्दा मात्रै दिन गयो त मेरो त। अगाडिको अब भात खानै पर्दैन रहेछ।
ए यो त निक्लेछ त यता अलिकति।
कहाँ लडाएर भ्याइसक्यो नि, ठोकाइसक्यो
ल अब चाहिँ हामी घर जान्छौँ है त गाइसहरू।